हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई स्वागत छ म तिलक ज्योति श्रेष्ठको तर्फबाट। फेरि पनि यहाँहरूको बीचमा आउनु पाउँदा खुसी लागेको छ। आज म यहाँहरूको बीचमा अर्को घटना लिएर आएको छु, जुन घटना एकदम चास लाग्दो छ। बेबिलोन सहरमा दारा राजाको समयमा भएको एउटा घटना हो। दारा राजाले आफ्नो साम्राज्यभरि शासन गर्नको लागि उसले 120 जना बडा हाकिमहरू र 3 जना हाकिमहरू मध्येको 3 जना चाहिँ अध्यक्ष चुने, जसमा एकजना दानियल भन्ने व्यक्ति पनि थिए। अनि ती सबै 120 जना बडा हाकिमहरू अध्यक्षहरूलाई राजाको काममा बाधा नहोस् भनेर सबैमाथि उत्तरदायी हुने हिसाबले उत्तरदायी गरायो। अनि सबैले काम गर्ने क्रममा दानियलले चाहिँ आफ्नो असाधारण गुणहरूद्वारा सबै बडा हाकिमहरू अध्यक्षहरू भन्दा पनि आफ्नो असाधारण गुणले गर्दाखेरि उसको काममा सबैभन्दा धेरै फरक देखाए। अनि दारा राजा उसको काममा सन्तुष्ट भएर उसलाई सम्पूर्ण बेबिलोनको राज्यमाथि शासक बनाउने विचार गरे। अनि यो कुरा बेबिलोनको 120 जना बडा हाकिमहरूले थाहा पाएर दानियलको निम्ति, दानियललाई आरोप लगाउनको निम्ति तिनीहरूले योजना बनाए। दानियलको काममा उनीहरूले सरकारी कामकाजहरूमा उनीहरूले दोष खोजे, तर उनीहरूले कुनै पनि दोष पाउन सकेन, किनभने दानियल विश्वासयोग्य व्यक्ति थिए। जसरी हामी देख्न सक्छौँ हाम्रो नेपाल देशमा पनि कुलमान घिसिङले कसरी आफ्नो असाधारण क्षमताद्वारा, आफ्नो इमान्दारीले, आफ्नो समझले भ्याएसम्म उसले काम गरेको छ। उसको नाम, उसको चर्चा सारा नेपालभरि छाएको छ। त्यसरी नै दानियलले पनि आफ्नो असाधारण क्षमताद्वारा उसले काम गरेको कारण दानियलको पछाडि 120 जना बडा हाकिमहरू लागे। उसलाई फसाउनको निम्ति विभिन्न जालहरू रचे, सरकारी कामहरूमा उसको खोटहरू, दोषहरू खोजे, तर भेटाउन सकेन। अनि ती सबै बडा हाकिमहरू भेला भएर उनीहरूले एउटा सल्लाह गरे, उसलाई आफ्नो परमेश्वरको सम्बन्धको व्यवस्थामा बाहेक कुनै पनि कुरामा उसलाई दोष लाउन सकिँदैन, हामीले उसबाट दोष भेटाउँदैन, किनभने ऊ एकदम इमान्दार भएर सरकारी काम, राजाको काम गरिरहेको छ भन्ने कुरा तिनीहरूले सल्लाह गरे। अनि जसै उनीहरूले सल्लाह गरेर राजा कहाँ गए, दारा राजा कहाँ गएर उनीहरूले भने, महाराजा तपाईँ अमर रहनु, हामी बेबिलोनका सम्पूर्ण बडा हाकिमहरू, अध्यक्षहरू, न्यायाधीशहरू, अधिवक्ताहरू सबै मिलेर हामीले एउटा निर्णय गरेका छौँ। अबको एक महिनाभरि बेबिलोन साम्राज्यभरि रहेका कुनै पनि व्यक्तिले तपाईँ बाहेक अरू कुनै देवी देवता अथवा कसैलाई प्रार्थना गरेको, पुजेको भेटायो भने त्यसलाई चाहिँ सिंहको खोरमा फालिनेछ भन्ने उर्दी तपाईँले, जुन उर्दी चाहिँ तपाईँले जारी गर्नु पर्यो, निकाल्नु पर्यो त्यो उर्दीलाई, त्यो आदेश, त्यो नियमलाई तपाईँले निकाल्नु पर्यो भने। अनि दारा राजाले सोचे ठिकै हो। त्यस कारणले उसले सम्पूर्ण बडा हाकिमहरूको सल्लाहलाई मानेर अनि बेबिलोन राज्यभरि रहेका सम्पूर्ण विभिन्न जाति, भाषा, भाषी सबै जनताहरूले, सबै मानिसहरूले दारा राजा बाहेक अरू कसैलाई प्रार्थना गर्न, अरू कसै देवी देवतालाई पुज्न नपाइने भन्ने घोषणा, उर्दीपत्र निकाले।
जुन उर्दी पत्र चाहिँ मादी फारसीहरूको नियम अनुसार त्यो बदली नहुने, त्यो कुनै पनि परिवर्तन नहुने हिसाबले तिनीहरूले गरे। अनि जसै त्यो उर्दी निकाले, दानियलले सुने। अनि दानियलले आफ्नो कोठामा गएर, जुन माथिल्लो कोठामा गएर उसले सदा चाहिँ दिनमा 3 चोटि परमेश्वरसँग प्रार्थना गरे। अनि ती बडा हाकिमहरूको उद्देश्य चाहिँ थियो दानियललाई कसरी फसाउने, दानियललाई कसरी सिंहको खोरमा पार्ने, कसरी यसको नष्ट गर्ने भनेर सोचिरहेको थियो। त्यस कारणले ती व्यक्तिहरू एउटा समूह बनाएर दानियल कहाँ गए। अनि दानियल कहाँ गएर हेर्दाखेरि उसले आफ्नो परमेश्वरसँग पुकारा गरिरहेको, प्रार्थना गरिरहेको उनीहरूले देखे। अनि दारा राजालाई आएर भने, महाराजा तपाईँ अमर रहन्, के तपाईँले एक महिनाभरि सारा बेबिलोन राज्यमा भएको व्यक्तिहरूले तपाईँ बाहेक अरू कसैलाई प्रार्थना गर्न, पुज्न पाइँदैन भनेर तपाईँले उर्दी निकाल्नु भएको होइन? राजाले भने, हो, निकालेको हो। अनि दानियल जुन चाहिँ इस्राएल देशबाट कैद गरेर ल्याएको व्यक्ति, जसले हजुरको व्यवस्था मान्दैन, जसले चाहिँ हरेक दिन दिनमा 3 चोटि आफ्नो परमेश्वरसँग प्रार्थना गरिरहेको छ सहायताको निम्ति। अनि दारा राजा दुखित भए। अनि उसले साँझसम्म हर प्रकारले उसलाई छुटाउने कोसिस गरे, तर बदली नहुने नियम कानुन भएको कारण ती मानिसहरू बडा हाकिमहरूको समूह आएर फेरि भने, हे राजा तपाईँ अमर रहन्, के तपाईँले मादी र फारिसीहरूको व्यवस्था अनुसार बदली नहुने तरिकाले तपाईँले उर्दी निकाल्नु भएको हो? त्यो उर्दीलाई अब तपाईँले पुरा गर्नु पर्यो। अनि राजा दुखित हुँदै राजाले हुकुम गरे दानियललाई सिंहको खोरमा फालिदिने। अनि जसै दानियललाई सिंहको खोरमा फालिनको निम्ति ल्याए, अनि राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरिरहेको परमेश्वरले तिमीलाई छुटाउन्। अनि दानियल सिंहको खोरमा फालिए। अनि दानियलको अवस्थामा कुनै परिवर्तन नहोस् भनेर त्यो सिंहको खोरको ढोकामा एउटा ठुलो ढुङ्गा राखिदियो। त्यसमा चाहिँ सबै राज्यका सबै व्यक्तिहरूको छाप लगायो। अनि राजा जसै आफ्नो घरमा आफ्नो महलमा फर्के, अनि त्यस दिन राजाले आफ्नो खानुपर्ने खाना पनि नखाइकन, कुनै मनोरञ्जन पनि नगरिकन दुखित भएर सुते। तर उसलाई रातभरि निन्द्रा लागेन। जसै ऊ बिहानै झिसमिसे भयो, अनि झिसमिसेमा पहिलो प्रहरमै ऊ सिंहको खोरमा दानियल कहाँ गए। अनि बडो वेदना साथ उसले भन्यो, हे दानियल, तिम्रो जिउँदो अनि जीवित परमेश्वरले तिमीलाई सिंहहरूको मुखबाट बचाउनु भएको छ। अनि दानियलले भने, हो महाराजा, मेरो परमेश्वरले स्वर्गदूतहरू पठाउनु भएर सिंहको मुख चाहिँ थुनिदिएको छ, अनि सिंहले मलाई केही पनि गर्न सकेको छैन। अनि त्यसपछि राजाले हुकुम गरे दानियललाई बाहिर निकाल्ने। जसै दानियल बाहिर आए, दानियललाई कुनै पनि चोट खोट कुनै पनि थिएन। अनि दानियलले भने, मेरो परमेश्वरको नजरमा म निर्दोष भेटाइएँ, मैले तपाईँको विरुद्धमा पनि कुनै गल्ती गरेको छैन। अनि राजाले भने, तिम्रो जिउँदो अनि जीवित परमेश्वरले तिमीलाई छुटाउनु भएको छ। अनि त्यसपछि जसले दानियललाई आरोप लगाएको थियो, झुटो आरोप, ती व्यक्तिहरूलाई, बडा हाकिमहरूलाई, उनीहरूको फ्यामिली सहित, उनीहरूको परिवार सहित उनीहरूलाई सिंहको खोरमा फालिदिए। जसै सिंहको खोरमा उनीहरू फालिए, कुनै पनि सिंहको खोरभित्र पस्ने बित्तिकै ती सिंहहरूले तिनीहरूलाई चरापचुरुप पारेर तिनीहरूको हड्डी समेत तिनीहरूलाई खाए। अनि दारा राजाले त्यो बेबिलोनको राज्यभरि एउटा उर्दी निकाले, दानियलको परमेश्वरको भय मान्नु र दानियलको परमेश्वरलाई आदर गर्नु, किनभने दानियलको परमेश्वर जिउँदो अनि जीवित छ, उहाँको राज्यको कहिले अन्त हुँदैन। यही कुराबाट दारा राजाले भन्नुभयो, दानियललाई सिंहको खोरबाट बचाउनु हुने परमेश्वर नै जिउँदो अनि जीवित परमेश्वर हुनुहुन्छ भनेर घोषणा गरे। प्रिय मित्रहरू, यो घटना कुनै कथा नभएर साँच्चीकै घटेको बेबिलोनको राज्यको घटना हो। परमेश्वर साँच्चै नै जिउँदो अनि जीवित हुनुहुन्छ। जसले उहाँको सेवा गर्छ परमेश्वरले त्यो व्यक्तिलाई रक्षा गर्नुहुन्छ। धन्यवाद। तपाईहरूले अझै पनि यस्तै चाखलाग्दो घटनाहरू सुन्न चाहनुहुन्छ भने, पढ्न चाहनुहुन्छ भने तपाईहरूले एकचोटि बाइबललाई लिनुहोस् र अनि पढ्नुहोस्। त्यहाँ एकदमै सत्य घटनाहरू, धेरै घटनाहरू त्यहाँ बाइबलमा दिएको छ। धन्यवाद। यतिन्जेलसम्म तपाईहरूले हेरिदिनु भयो। फेरि यस्तै प्रकारको अर्को घटना लिएर यहाँहरूको माझमा आउने बाचा गर्दै, तपाईहरूले यदि यो भिडियोलाई मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।